एप्पल कम्पनीको फाउन्डर स्टिभ जब्सलाई अमेरिकन बिजनेस म्याग्नेट पनि भन्ने गरिन्छ। यानि कि यदि ऊ माटोमा पनि हात लाउँथ्यो भने त्यसलाई हिरा बनाउने खुबी थियो। यहाँसम्म कि जब उनलाई आफ्नै नै कम्पनी एप्पलबाट निकालेको थियो तब थाहा छ तपाईँहरूलाई उनले के गर्यो होला। बस केही समयमा नै दुई सफल कम्पनी बनाइदियो। एप्पलको बिजनेस ऱ्यापिडली कम हुन लाग्यो अनि त्यसपछि मात्र एप्पलको बोर्ड अफ डाइरेक्टरले निर्णय गर्यो कि स्टिभ जब्सको नयाँ कम्पनीलाई खरिद गरेर उनलाई पुरा ससम्मानको साथ अल्टिमेटली एप्पलमा ल्याउनुहोस् र ल्याए पनि। साथै आफ्नो पर्सनल जीवनमा पनि स्टिभ जब्स यति पोजिटिभ हुने गर्थ्यो कि उनले क्यान्सर जस्तो बिमारीलाई हराइदियो जसको कुनै उपचारसम्म थिएन। साल 2005मा जब स्टिभ जब्सलाई स्ट्यानफोर्ड युनिभर्सिटी कन्भर्सेसन सेरेमनीमा चिफ गेस्टको रूपमा बोलाएको थियो तब उनले आफ्नो जीवनको सबै उतार चढावको ज्ञानलाई निचोड बनाएर सिर्फ 15 मिनटमा 3 कहानीको माध्यमले त्यसलाई साझा गरेको थियो र यस स्पिचले लाखौँ होइन बरु कि करोडौँ मानिसको जीवनलाई बदलेको थियो। तर समस्या के थियो भने स्टिभ जब्सले स्पिच दिएको थियो इङ्ग्लिसमा र नेपालको मातृभाषा हो नेपाली। यसै कारणले हामी मध्ये कयौँ मानिसहरूले यो स्पिच बुझ्नमा समस्या हुन सक्छ। त्यसैले आज म स्टिभ जब्सको यही स्ट्यानफोर्ड स्पिचलाई नेपालीमा अनुवाद गर्दैछु, जसमा शब्द त सबै स्टिभ जब्सको नै हुनेछ तर आवाज भने मेरो हुनेछ। त भिडियोलाई बिल्कुलै स्किप नगरी हेर्नुहोला, किनकि अबको 15 मिनटपछि तपाईँको सोच र जीवन बदलिनेछ। So let's begin. नमस्कार। आज विश्वको सबैभन्दा सर्वोत्कृष्ट विश्वविद्यालयहरूमध्ये एकको दीक्षान्त समारोहमा उपस्थित भएकोमा म धेरै नै सम्मानित महसुस गर्दैछु।
Thank you. I'm honored to be with you today for your commencement from one of the finest universities in the world.
त आज म तपाईँहरूलाई एक सत्य भन्न गइरहेको छु कि म कहिले र कुनै कलेजबाट ग्रेजुएट भएको छैन र आज पहिलो पटक म कुनै कलेज ग्रेजुएसन समारोहमा यति समीप पुगेको छु।
Truth be told, I never graduated from college, and this is the closest I've ever gotten to a college graduation.
यस, आज म आफ्नो जीवनको तपाईँहरूलाई 3 कहानी सुनाउन चाहन्छु।
Today, I want to tell you three stories from my life.
धेरै कुरा होइन, मात्र 3 कहानी।
That's it. No big deal.
So पहिलो कहानी छ डट कनेक्ट गर्ने विषयमा।
Just three stories. The first story is about connecting the dots.
त जब म रिड कलेजमा प्रवेश लिएको 6 महिनाभित्र नै मैले आफ्नो पढाइ छोडिदिएँ, तर केही कारणवश म त्यहाँ 18 महिनासम्म कलेजमा आउने जाने गर्दथेँ।
I dropped out of Reed College after the first 6 months, but then stayed around as a drop-in for another 18 months or so before I really quit.
तब प्रश्न यो आउँछ कि मैले आफ्नो कलेजको पढाइ किन छोडेँ?
So why'd I drop out?
त वास्तवमा यसको सुरुवात मेरो जन्मभन्दा पहिला भएको थियो।
It started before I was born.
मलाई जन्म दिने आमा एक युवा अविवाहित ग्रेजुएट विद्यार्थी थिए र उनी मलाई कुनै अरू व्यक्तिलाई धर्मपुत्रको रूपमा दिन चाहन्थे, तर उनको यो इच्छा थियो कि मलाई कोही कलेज ग्रेजुएट व्यक्तिले नै एडप्ट गरोस्।
My biological mother was a young, unwed graduate student, and she decided to put me up for adoption. She felt very strongly that I should be adopted by college graduates, so everything was all set for me to be adopted at birth by a lawyer and his wife.
त यस प्रकार सबै सेट थियो, यानि कि मलाई एडप्सनको लागि दिने थियो र मलाई एक वकिल र उनको पत्नीद्वारा एडप्ट गरिनेवाला थियो।
Except that when I popped out, they decided at the last minute that they really wanted a girl.
तर अचानक नै उनले आफ्नो विचार बदलाइदियो र भने कि वास्तवमा उनीहरूलाई एक बालक होइन बालिका चाहिएको थियो।
So my parents.
यसै कारणले तब आधी रातमा मेरो आमा बुवा, जो कि त्यस समय वेटिङ लिस्टमा थिए, उनलाई एक फोनद्वारा बताए कि हाम्रो साथमा एक बेबी बोय छ, के तपाईँ उसलाई धर्मपुत्रको रूपमा लिन चाहनुहुन्छ? तब उहाँहरूले तुरुन्तै ओके गरिदिनु भयो। त फेरि केही समयपछि मेरो जन्मदिने आमाले यो कुरा थाहा पाए कि जो व्यक्तिहरू मलाई एडप्ट गर्दै थिए उनीहरूमध्ये पत्नीले त कलेज ग्रेजुएट थिएन र जो मेरो हुनेवाला पिता थिए उहाँ त हाई स्कुलसम्म पनि पास थिएन। यसै कारणले मलाई जन्म दिने आमाले अन्तिम एडप्सन पेपरमा साइन गर्न मानेन। तर केही महिनापछि मलाई एडप्ट वा धर्मपुत्रको रूपमा लिने मेरो बुवा आमाले मेरो जन्मदिने आमासँग बाचा गर्छ कि उनीहरू मलाई कलेज अवश्य पठाउनेछ र जब उनले यस्तो वचन दिए तब गएर मेरो जन्मदिने आमाले अन्तिममा माने। त केही यस्तो किसिमले मेरो जीवनको सुरुवात भयो। 17 वर्षपछि म अन्त्यमा कलेज पनि गएँ, जस्तो कि उहाँहरूले जो वचन दिनुभएको थियो त्यो उहाँहरूले पुरा गर्नुभयो।
And 17 years later, I did go to college. But I naively chose a college that was almost as expensive as Stanford.
तर गल्तीले म एक स्ट्यानफोर्ड जस्तै एक महँगो कलेजको लागि चुने। तब मेरो वर्किङ क्लास आमा बुवाको साराका सारा जमापुँजी मेरो पढाइमा खर्च हुन लाग्यो।
And all of my working class parents' savings were being spent on my college tuition.
अनि 6 महिनापछि मैले यस पढाइको कुनै महत्त्व देखिनँ।
After 6 months, I couldn't see the value in it.
मलाई कुनै आइडिया थिएन कि मैले आफ्नो जीवनमा के गर्न चाहन्छु र यो कलेज मलाई अन्त्यमा कस्तो किसिमले मेरो जीवन बनाउन मद्दत गर्नेछ।
I had no idea what I wanted to do with my life and no idea how college was going to help me figure it out. And here I was, spending all the money my parents had saved their entire life.
र यस्तो ठाउँमा, यस्तो कलेजमा म मेरो आमा बुवाको जीवनभरको पुराको पुरा जमा पुँजी खर्च गर्दै थिएँ।
So I decided to drop
यसै कारणले मैले कलेज ड्रप आउट गर्नेको निर्णय लिएँ र यही विचार गरेँ कि हेरौँ जे होला राम्रै होला।
out and trust that it would all work out okay. It was pretty scary at the time, but looking back,
तब त्यस समय यी सबै कुराहरू मेरो लागि एकदमै डरलाग्दो थियो। तर जब म बितेको समयलाई हेर्छु भने मलाई लाग्छ कि यो मेरो जीवनको सबैभन्दा राम्रो निर्णय थियो। यस्तो यस कारणले किनकि जब मैले कलेज ड्रप आउट गरेँ त मलाई जुन क्लासमा इन्ट्रेस्टेड थिएन त मैले त्यस क्लासमा एटेन्ड हुन छोडिदिएँ र म केवल आफ्नो इन्ट्रेस्टेड क्लासमा मात्र एटेन्ड हुन लागेँ। तर यी सबै कुराहरू सोचे जस्तो यति सजिलो पनि थिएन। मेरो साथमा बस्नको लागि कुनै रुम थिएन।
It wasn't all romantic.
यसै कारणले म साथीहरूको रुममा भुइँमा सुत्नुपर्ने हुन्थ्यो।
I didn't have a dorm room, so I slept on the floor in friends' rooms.
म कोकको बोतललाई फिर्ता गरेर मिल्ने पैसाले खाना खाने गर्थेँ र म प्रत्येक आइतबार राति 7 mile हिँडेर Hare Krishna मन्दिर जाने गर्दथेँ, जसले कि हप्तामा कमसेकम एक दिन पेटभरि खाना त खान सक्छ।
I returned Coke bottles for the 5-cent deposits to buy food with. And I would walk the 7 miles across town every Sunday night to get one good meal a week at the Hare Krishna temple. I loved it.
र वास्तवमा भन्दा यो सबै गर्नमा मलाई एकदमै राम्रो पनि लाग्ने गर्थ्यो।
And much of what I stumbled into by following
त मैले आफ्नो जीवनमा जे पनि आफ्नो जिज्ञासा र इन्ट्युसनको कारणले गरेँ, त्यो पछि गएर मेरो लागि एक अनमोल साबित पनि भयो। त आउनुहोस्, यसलाई म एक उदाहरणको साथ तपाईँहरू सामु भन्नेछु। अब सायद त्यस समय रिड कलेज देशको सबैभन्दा सर्वोत्कृष्ट ठाउँ थियो, जहाँ क्यालियोग्राफी सिकाउने गर्दथ्यो।
Reed College at that time offered perhaps the best calligraphy instruction
पुरा कलेज परिसरमा हरेक पोस्टर, हरेक लेभल एकदमै राम्रोसँग हातले क्यालियोग्राफ गर्ने गर्थ्यो।
in the country. Throughout the campus, every poster, every label on every drawer was beautifully hand calligraphed.
अब किनकि मैले College छोडिसकेको थिएँ, यसै कारणले मलाई कुनै सामान्य क्लास गर्नुपर्ने कुनै आवश्यक थिएन।
Because I had dropped out and didn't have to take the normal classes, I decided to take a calligraphy class to learn how to do this.
त मैले निर्णय लिएँ कि म क्यालियोग्राफीको classes join गर्छु र यसलाई एकदमै राम्रोसँग सिक्नेछु।
I learned about serif and sans typefaces, about varying the amount of space between different typefaces, about what makes a great typographic.
मैले serif र सेन्सेरिफ टाइप थेसिसको बारेमा एकदमै राम्रोसँग सिकेँ। अलग अलग अक्षरहरूको बिचमा स्पेस गर्न सिकेँ र कुनै राम्रो टाइपोग्राफीलाई केले राम्रो बनाउँछ, यी सबै कुराहरू सिकेँ। यो एकदमै राम्रो र रमाइलो थियो, ऐतिहासिक थियो, अझ यति आर्टिस्टिक थियो कि यसलाई विज्ञानद्वारा क्याप्चर गर्न सक्ने थिएन र यो मलाई एकदमै अट्र्याक्टिभ लाग्ने गर्थ्यो।
It was beautiful, historical, artistically subtle in a way that science can't.
त त्यस समय जब यी सबै कुराहरू गर्दै थिएँ, यस्तो कुनै विचार मेरो मनमा आएको थिएन कि आखिर यी चिजहरूको प्रयोग आफ्नो जीवनमा कसरी गर्नेछु। तर जब 10 वर्षपछि हामी आफ्नो म्याकिन्टोस कम्प्युटर बनाउँदै थिए, तब मैले यसलाई म्याकमा डिजाइन गरेँ र यो एकदमै सुन्दर टाइपोग्राफीवाला संसारकै पहिलो कम्प्युटर बन्यो। त यदि मैले कलेजमा क्यालियोग्राफीमा प्रवेश नलिएको भए त म्याकमा कहिले पनि मल्टिपल टाइपोथेसिस या प्रोफेसनली स्पेस फन्ड नै हुने थिएन, किनकि विन्डोले म्याकको नै कपी गरेको थियो। त कहिले पनि पर्सनल कम्प्युटरमा यो नै हुने थिएन। र यदि मैले कलेज ड्रप आउट नै नगरेको भए म कहिले पनि क्यालियोग्राफीको त्यो क्लासलाई नै गर्न पाउने थिएन र सायद पर्सनल कम्प्युटरमा जो फन्ड छ त्यो हुने नै थिएन। बिना सङ्कोच जब म कलेजमा थिएँ तब भविष्यलाई हेरेर यी डट्सहरूलाई कनेक्ट गर्न असम्भव थियो। तर 10 वर्षपछि जब म बितेको समयलाई हेर्छु त सबै कुरा बिल्कुल स्पष्ट देख्छु। त्यसैले तपाईँ कहिले पनि भविष्यलाई हेरेर डट्स कनेक्ट गर्न सक्नुहुँदैन। मतलब तपाईँ केवल पछाडि हेरेर नै अलग अलग बिन्दुहरू जोड्न सक्नुहुन्छ। यसै कारणले तपाईँले विश्वास गर्नु नै पर्ने हुन्छ, अहिले जे पनि भइरहेको छ त्यो पछि गएर कुनै न कुनै तरिकाले तपाईँको फ्युचरसँग कनेक्ट अवश्य हुनेछ। तपाईँले कोही न कोहीमा विश्वास गर्नुपर्ने हुन्छ, आफ्नो गड्समा, आफ्नो भाग्यमा, आफ्नो जीवनमा, आफ्नो कर्ममा या कुनै न कुनै चिजमा विश्वास गर्नु नै पर्ने हुन्छ। किनकि यस कुरामा विश्वास राख्नु कि पछि गएर डट्स कनेक्ट हुन्छ, तपाईँलाई आफ्नो मनको आवाज सुन्नेको हिम्मत दिने गर्छ त्यस समयमा पनि जब तपाईँ बिल्कुल अलग बाटोमा हिँड्दै हुनुहुन्छ र यही कुरा तपाईँलाई अधिकांश मानिसहरूभन्दा अलग बनाउँछ। त मेरो दोस्रो कहानी छ love and losses सब्जेक्टमा।
My second story is about love and loss.
म सौभाग्यशाली थिएँ किनकि म जे पनि चिजलाई माया गर्थेँ त्यस चिजलाई छिटै नै प्राप्त गरेँ। त्यो कुरा जो मैले आफ्नो बुवाको ग्यारेजबाट एप्पलको सुरुवात गरेँ तब म धेरै होइन मात्र 30 वर्षको थिएँ। हामीले एकदम मेहनत गऱ्यौँ र 10 वर्षमा एप्पल 2 व्यक्तिबाट बढेर $2 बिलियन र 4000 मानिसको कम्पनी बन्यो। हामीले एक वर्ष पहिले मात्र उत्कृष्ट रचना म्याक्निटोस रिलिज गरेको थियौँ, जुन बेला म 30 वर्षको थिएँ र मलाई कम्पनीबाट निकालिएको थियो। अब तपाईँहरूको मनमा यो प्रश्न पक्कै आयो होला कि कोही आफैले बनाएको कम्पनीबाट कसरी निकालिन सक्छ त? जस्तो जस्तो एप्पल ग्रो हुन लाग्यो, हामीले यस्तो बुद्धिमान व्यक्तिलाई हायर गऱ्यौँ जसलाई मैले सोचेँ कि ऊ मेरो साथमा मिलेर कम्पनीलाई अझ माथि लानेछ। जहाँ पहिलो एक वर्ष त सबै चिज एकदमै राम्रोसँग चलेको थियो, तर फेरि कम्पनीको फ्युचर भिजनलाई लिएर हामी दुईमा विवाद हुन लाग्यो। कुरा बोर्ड अफ डाइरेक्टरसम्म पुग्यो र अरू व्यक्तिहरूले पनि त्यस व्यक्तिलाई सपोर्ट गरे वा भनौँ साथ दिए। यस प्रकार 30 वर्षको उमेरमा नै आफ्नो कम्पनीबाट पब्लिकली निकालिदियो, जो मेरो पुरैको पुरै युवा अवस्थाको फोकस थियो, अब त्यो अन्त्य भइसकेको थियो र यो पुरा तरिकाले मेरो जीवनलाई बर्बाद गरिदिनेवाला थियो। अब मलाई वास्तवमा केही महिनासम्म यो बुझ्न सकिरहेको थिएन कि म गर्न त गर्ने, अब के गर्ने। मलाई लाग्यो कि यो सबै चिजहरूलाई यति सजिलै स्वीकार गरेर आफ्नो पिँढीको उद्योगपतिहरूलाई तल गिराए म डेभिड प्याक र बबन नैसेसँग भेटेँ र सबै चिज भइसकेपछि मैले उनीहरू सामु माफी पनि मागेँ। म एक एकदमै ठुलो पब्लिकली फेलियर थिएँ। एकपटक त मैले भ्याली छोडेर जाने पनि सोचेँ, तर मलाई बिस्तारै बिस्तारै महसुस भयो कि म जुन काम गर्छु त्यसको लागि त अझै पनि म प्यासिनेट छु। एप्पलमा जे पनि भयो त्यसको कारणले मेरो प्यासनमा थोरै पनि कमी आएको छैन, केही छैन। मलाई अस्वीकार गर्यो, फेरि पनि म आफ्नो कामप्रति लगाव नै छु। यसै कारणले मैले एकपटक फेरि सुरुवात गर्ने सोचेँ र म यो त्यति बेला देख्न सकिरहेको थिएन, तर आज मलाई लाग्छ कि एप्पलबाट निकालिनुभन्दा राम्रो मेरो लागि त्यस समय अरू केही पनि थिएन। सफल भएको बोझ अब एक बिगनर हुने हल्कापनमा चेन्ज भइसकेको थियो र म एकपटक फेरि स्वयंलाई एकदमै हल्का महसुस गर्दै थिएँ र यस फ्रिडमको कारणले म आफ्नो जीवनको सबैभन्दा क्रिएटिभ पिरियडमा जान सकेँ। अघिल्लो 5 वर्षमा मैले एक कम्पनी नेक्स्ट र दोस्रो कम्पनी पिक्सल सुरु गरेँ र यसै दौरान मेरो मिलन एक महिलासँग हुन्छ जो पछि गएर मेरो पत्नी बनिन्। पिक्सलले संसारको पहिलो computer animated movie Toy Story बनाए र त्यस समय यो विश्वको सबैभन्दा सफल एनिमेटेड स्टोरी रहेको थियो। एप्पलले एक अनएक्सपेक्टेड कदम उठाउँदै नेक्स्टलाई खरिद गर्यो र म एप्पलमा फेरि ससम्मानका साथ पुगेँ। आज एप्पल नेक्स्टद्वारा विकसित गरिएको टेक्निकलहरूलाई नै युज गर्ने गर्छन्। अब लरेन्स र मेरो एक सुन्दर परिवार छ र म पुरा विश्वासको साथ भन्न सक्छु कि यदि मलाई त्यस समय एप्पलबाट ननिकालेको भए त मेरो साथमा यी सबै कुराहरू कदापि हुने थिएन। जहाँ हेर्नुहुन्छ भने यो एक नमिठो औषधि थियो, तर मेरो विचारमा बिरामीलाई यसको आवश्यकता थियो। त्यसैले कहिलेकाहीँ जीवन तपाईँलाई यसै किसिमले ठोक्कर दिने गर्छ, तर तपाईँ आफ्नो विश्वास कहिले नगुमाउनुहोस्। अझ म विश्वासको साथ भन्न सक्छु कि सिर्फ म यस कारणले अघि बढ्दै गएँ किनकि म आफ्नो कामलाई मन पराउँथेँ। जीवनमा तपाईँ वास्तवमा के गर्न चाहनुहुन्छ यो अवश्य जान्नुपर्ने हुन्छ। जति तपाईँ आफ्नो लभ्सलाई जान्न चाहनुहुन्छ त्यति नै त्यस कामलाई खोज्न पनि आवश्यक छ जसमा तपाईँ वास्तवमा नै इन्जोय गर्न सक्नुहुन्छ। तपाईँको काम तपाईँको जीवनको एक ठुलो भाग हुने गर्छ र वास्तविक रूपमा सन्तुष्टि हुनेको एक मात्र तरिका छ, त्यो हो तपाईँ त्यो चिज गर्नुहोस् जसलाई तपाईँ वास्तवमा एक ठुलो काम सम्झिनुहुन्छ। र ठुलो काम गर्नेको एक मात्र तरिका छ कि तपाईँ त्यो गर्नुहोस् जो तपाईँलाई गर्न मनपर्छ। यदि तपाईँलाई अहिलेसम्म त्यो काम मिलिरहेको छैन भने केही छैन, तपाईँ नरोकिनुहोस्, त्यसलाई खोजिरहनुहोस्। जस्तो कि मनसँग जोडिएको हरेक चिजमा हुन्छ र त्यो जब तपाईँले पाउनुहुन्छ तब तपाईँलाई थाहा हुन्छ जस्तो कि कुनै राम्रो रिलेसनसिपमा हुने गर्छ, त्यो समयको साथसाथ अझ धेरैभन्दा धेरै राम्रो हुँदै जाने गर्छ। यसै कारणले खोज्दै गर्नुहोस्, पछ्याउँदै गर्नुहोस् र कहिल्यै नरोकिनुहोस्। त आउनुहोस्, मेरो तेस्रो कहानीको सब्जेक्ट छ मृत्युसँग।
My third story is about death.
त जब म 17 वर्षको थिएँ तब मैले एक कोट पढेको थिएँ जो कि केही यस्तो किसिमको थियो, यदि तपाईँ प्रत्येक दिन यस्तो तरिकाले जिउनुहुन्छ कि जस्तो कि यो तपाईँको जीवनको अन्तिम दिन हो, तब तपाईँ कुनै न कुनै दिन सही साबित हुनुहुन्छ।
When I was 17, I read a quote that went something like, "If you live each day as if it was your last, someday you'll most certainly be right."
यस कुराले मेरो दिमागमा एक छाप छोडेको थियो। त तबबाट पछिल्लो 33 वर्षदेखि मैले प्रत्येक बिहान उठेर ऐनामा हेरेर स्वयंसँग एक प्रश्न गरेको छु, यदि आजको दिन मेरो जीवनको अन्तिम दिन हो भने त के आज म त्यही गर्ने थिएँ जो आज गर्न लाग्दैछु? र जब पनि लगातार कयौँ दिनसम्म यसको उत्तर हुने थिएन तब म बुझ्थेँ कि केही त चेन्ज गर्न अवश्य आवश्यक छ। यस कुराको याद गर्नु कि मेरो एकदमै छिटो मृत्यु हुँदैछ। यो कुरा मलाई आफ्नो जीवनको ठुलो निर्णय लिनमा सबैभन्दा धेरै मद्दतगार हुन्छ, किनकि जब एकपटक मृत्युको बारेमा सोध्छु भने तब सारा अपेक्षा, सारा गर्व, असफल हुनेको सबै डर, सबै चिज गायब हुने गर्छ र सिर्फ त्यही कुरा शेष हुने गर्छ जो वास्तवमा इम्पोर्टेन्ट छ। त्यसैले यस कुराको याद गर्नु कि एक दिन मर्नु नै छ। कुनै पनि चिजलाई गुमाउनेको डरलाई टाढा गर्ने सबैभन्दा उत्तम तरिका हो। तपाईँ पहिलाबाट नै नाङ्गो हुनुहुन्छ, यस्तो कुनै कारण छैन कि तपाईँ आफ्नो मनको नसुन्नुहोस्। करिब एक वर्ष पहिले मात्र थाहा भयो कि मलाई क्यान्सर छ। बिहान 7:30 बजे मेरो स्क्यान भयो, जसमा साफ साफ देखाइरहेको थियो कि मेरो अग्नाशय यानि कि प्यानक्रियाजमा ट्युमर छ। मलाई त थाहा पनि थिएन कि प्यानक्रियाज के हुन्छ भनेर। डाक्टरहरूले लगभग पुरा विश्वासको साथ भन्छ कि मलाई एक यस्तो क्यान्सर भएको छ जसको उपचार इम्पोसिबल छ, यानि कि असम्भव छ। तब अब मेरो जीवन धेरै होइन, केवल 3 देखि 6 महिनाको मात्र बचेको छ। डाक्टरले मलाई सल्लाह दियो कि म घर जाउँ र आफ्नो सबै चिजहरूलाई व्यवस्थित गर्नुहोस्, जसलाई डाक्टरी भाषामा मतलब थियो कि तपाईँ अब मर्नेको तयारी गर्नुहोस्। यसको अर्थ हो कि तपाईँ कोसिस गर्नुहोस् कि आफ्नो सन्तानसँग सबै कुरा अघिल्लो 10 वर्षमा गर्नुहुन्थ्यो त्यो कुरा अबको मात्र केही महिनाभित्र या केही दिनभित्र गर्नुहोस्। यसको तात्पर्य यही भयो कि तपाईँ ती सबै चिजहरू गर्नुहोस् कि तपाईँको मृत्युपछि परिवारलाई कमसेकम दुःख कष्ट होस्, यानि कि तपाईँ सबैलाई गुड बाई भन्नुहोस्। मैले यस डायग्नोसिसको साथ पुरा दिन बिताइदिएँ र साँझ मेरो बायोप्सी भयो, जहाँ मेरो गलाको बाटो हुँदै पेटको आन्द्रामा इन्डोस्कोपी घुसायो र एक सुईबाट ट्युमरको केही सेल्स निकालियो। म बेहोस थिएँ, तर मेरो पत्नी जो त्यहाँ उपस्थित थिइन् उनले भने कि जब डाक्टरहरूले माइक्रोस्कोपबाट मेरो सेल्सलाई हेऱ्यो तब उनी रोइन्, किनकि सेल्स देखेर डाक्टरले बुझिसकेको थियो कि मलाई अति नै दुर्लभ प्रकारको एक पेनक्रियाटिक क्यान्सर छ जो शल्यक्रियाबाट ठिक हुन सक्छ। अनि मेरो शल्यक्रिया भयो र सौभाग्यले अहिले म ठिक छु। मृत्युको यति नजिक योभन्दा पहिले म कहिले पनि पुगेको थिएन र आशा गर्छु कि अबको केही दशकसम्म पुग्दिनँ पनि होला। तब यी सबै देखेपछि म अझै अरू विश्वासको साथ भन्न सक्छु कि मृत्यु एक उपयोगी तर एकदमै शुद्ध इन्टेलेक्चुअल कन्सेप्ट हो। कोही पनि मर्न चाहँदैन। I know, मलाई थाहा छ। यहाँसम्म कि जो मानिसहरू स्वर्ग जान चाहन्छन् उनीहरू पनि त्यहाँ जान मर्न चाहँदैनन्। फेरि पनि मृत्यु त्यो स्थान हो जसलाई हामी सबैजना सेयर गर्ने गर्छौँ। आजसम्म यसबाट कोही पनि बच्न सफल छैन र यस्तै नै हुनुपर्छ, किनकि मृत्यु नै यस जीवनको सबैभन्दा ठुलो आविष्कार हो जो जीवनलाई बदल्न सक्छ, पुरानाहरूलाई समाप्त गरेर नयाँको बाटो खोल्ने गर्छ र यो समय नयाँ तपाईँहरू हुनुहुन्छ। तर धेरै होइन, केही समयपछि तपाईँ पनि पुरानो हुनेछ र बाटोबाट साफ हुनेछ। म यति नाटकीय हुनुमा माफी चाहन्छु, तर यो सत्य हो। तपाईँहरूको समय सीमित छ, यस कारणले यसलाई कोही अरूको लागि जीवन जिएर व्यर्थ नफाल्नुहोस्, बेकारको सोचमा नफस्नुहोस्, आफ्नो जीवनलाई दोस्रो कोहीको हिसाबले नचलाउनुहोस्, अरू व्यक्तिको विचारहरूको स्वरमा आफ्नो अन्तरात्माको आवाजलाई नदबाउनुहोस्। र सबैभन्दा महत्त्वपूर्ण कुरा यो हो कि तपाईँ आफ्नो हृदय र अन्तरात्माको सुन्नुहोस्। उनीहरूलाई पहिला नै थाहा हुन्छ कि तपाईँ वास्तवमा के बन्न चाहनुहुन्छ, बाँकी सबै सेकेन्डरी हो। जब म सानो थिएँ तब एउटा अद्भुत प्रकाशन थियो, the whole earth catalogue, जो कि मेरो पिँढीको बाइबल मध्ये एक थियो। यसलाई स्टिभोर्ड ब्रान्ड नामको एक व्यक्ति जो म्यालन पार्कबाट अलिक टाढा बस्ने गर्थे, उनले यसलाई आफ्नो पोएटिकल टच दिएर अद्भुत जीवन्त बनाएको थियो। यो 60को दशकको कुरा थियो जब कम्प्युटर र डेस्कटप पब्लिसिङ भएको थिएन। सबै क्याटलग्सलाई टाइपराइटरको कैँची र पोलराइड क्यामेराको मद्दतले बनाउने गर्दथे। त्यो सबै यस्तो थियो मानौ कि गुगललाई एक किताबको रूपमा बनाइएको थियो, त्यो पनि गुगल आउनुभन्दा 35 वर्ष पहिले। यो एक आदर्श थियो, उत्कृष्ट उपकरण र उत्कृष्ट विचारहरूले भरिएको। स्टिभ वोड र उनको टिमले the whole of क्याटलगको धेरै अङ्कहरू प्रकाशन गरे र अन्त्यमा एक अन्तिम अङ्क प्रकाशन गरे। त्यो 70को दशकको बिचौबिचको थियो र तब म तपाईँहरूको उमेरको थिएँ। अन्तिम प्रकाशनको पछिल्लो कभरमा बिहानको गाउँको सडकको चित्र थियो र त्यो तस्बिरको तल लेखिएको थियो, स्टे हङ्ग्री स्टे फुलिस। यो उनको अन्तिम विदाई सन्देश थियो जब उनले हस्ताक्षर गरे, स्टे हङ्ग्री स्टे फुलिस। र मैले आफ्नो लागि सधैँ यही मागेँ र अब तपाईँहरू सबै ग्रेजुएट भइरहेको हुँदैछ भने त म तपाईँहरूको लागि पनि यही विस गर्छु कि stay Hungry stay foolish, यानि कि भोको रहनुहोस् र मूर्ख रहनुहोस्।
And now, as you graduate to begin anew, I wish that for you. Stay hungry, stay foolish. Thank you all very much.
तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। त साथीहरू, म आशा गर्छु कि मेरो यो कोसिसले भाषाको बेरियरलाई तोडेर तपाईँहरूलाई स्टिभ जब्सको यस स्पिचले कयौँ धेरै कुराहरू सिक्नमा मद्दत अवश्य मिल्यो होला। यदि हो भने भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न पनि पक्कै नबिर्सिनुहोला। त आजलाई यति, हस्त, धन्यवाद, जय नेपाल।